नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल अनि कार्यक्रमलाई आज प्राविधिक रूपमा सहयोग गर्दैछन् प्राविधिक मित्र कृष्ण भण्डारी भाइले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आजको विषयवस्तु भन्नुमा खासमा भन्यो भने मनोरञ्जन हो, तर विथ अ डिफ्रेन्ट ट्विस्ट होइन। घर घरमा आइपुग्छ मनोरञ्जन, जसलाई चाहिँ हामी कतिजनाले वेल होइन धेरैजनाले टेलिभिजन सेट भन्छौँ र and it is taking a great big leap. र यो एन्टरटेनमेन्टको सेक्टरमा स्पेसली अन टेलिभिजन एउटा ठुलो चेन्जेसहरू आउँदैछ र यो चेन्ज हामीहरूले विगतका केही वर्षदेखि देख्दैछौँ। तर यो अब आउने 2074 सालको वैशाख 15 गतेदेखि पनि ठुलै नै फड्को मार्दैछ र यो फड्कोको असर के हुन्छ र कसो हुन्छ यसको बारेमा र समग्र टेलिभिजनसँग सम्बन्धित मनोरञ्जनको बारेमा केही बुझ्ने प्रयास रहनेछ आजको कार्यक्रम रेडियो टकमा। र हामीसँग स्टुडियोमा हुनुहुन्छ हु एल्स, डिस होमका CEO कार्यकारी निर्देशक हुनुहुन्छ सुदीप आचार्यज्यू। सुदीपज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
Hello, good morning everybody.
Good morning. र मलाई याद छ हामीहरू करिब करिब यही माइक्रोफोन अगाडि आजभन्दा 3-4 वर्ष अगाडि बसेको थियौँ है।
4-5 वर्षै भयो होला।
त्यो बेलामा हामीहरूले we're talking about that box. अब त्यो बक्स होइन, we're talking about different boxes now.
अब भनौँ न, हामीले एउटा चाहिँ 7 वर्ष अगाडि होम टिभी र डिस नेपाल भनेर सुरु भएको थियो। अहिले हामी डिस होम भनेर चलाइरहेछौँ। त्यो चाहिँ डिस होम भनेको सेटेलाइटको थ्रु हामीले चाहिँ टेलिभिजन प्रसारण, विभिन्न टेलिभिजन च्यानलहरू प्रसारण गरिरहेछौँ प्याकेजको रूपमा। त्यो नै त्यति बेला नै त्यो एउटा चाहिँ ठुलो एउटा माइलस्टोन हो, किनभने टेलिभिजनको रिच नेपालभरि थिएन। हामी नै आइसकेपछि नेपालको सगरमाथाको टुप्पोदेखि लिएर भनौँ न त्यो झापाको चाहिँ सबभन्दा लोएस्ट पोइन्ट छ नि of Nepal, anywhere in Nepal चाहिँ हामी अभाइलेबल छौँ।
I remember तपाईँले भन्नुभएको थियो त्यो बेलामा पनि कि यो हामीहरूको नेपालको जियोग्राफिक कन्डिसनलाई चाहिँ सुहाउँदो प्रविधि हो होइन। किन भन्दाखेरि अब हामीहरू केबलको हिसाबबाट जाने अथवा अरू अन्य प्रविधिबाट जाँदाखेरि त्यहाँ धेरै बाधा अवरोधहरू हुन्छन् भनेर होइन। र यो 7 वर्षको दौरानमा पुलमुनिबाट धेरै पानी बग्यो।
अनि त्यसको उद्देश्य खास भनौँ न के थियो भने एउटा त सर्भिस दिने भन्ने आफ्नो ठाउँमा छँदैछ होइन, एउटा बिजनेस मोडलै हो यो, बिजनेसै गर्न खोजेको हो। त्यो हिसाबले सर्भिस दिने, ग्राहकसँग चाहिँ के अरे कलेक्सन गरेर एउटा बिजनेस चाहिँ रन गर्ने, अपरेट गर्ने भन्ने नै हो। त्यसमा दुईवटा पार्ट चाहिँ के थियो भने एउटा त सबैलाई एउटै टाइप अफ एक्सेस पाउने भयो होइन। नेपालभरिको मान्छेले जस्तो भनौँ न जुन चाहिँ प्रविधिबाट हामीले पाइरहेछौँ त्यो नयाँ प्रविधि ल्याएर हामीले एउटा इन्ट्रोडक्सन गऱ्यौँ। अर्को पार्ट चाहिँ हामी त्यति बेला नै डिजिटल प्लेटफर्ममा हामी आइसकेका थियौँ, जबकि त्यति बेला नेपालमा डिजिटल प्लेटफर्ममा यो टेलिभिजन प्रसारण गर्ने, प्रसारण भन्नाले प्याकेजबाट एउटा च्यानलको मात्र कुरा गरेको छैन, कलेक्टिभ हामीलाई प्लेटफर्म भन्छौँ होइन। त्यो प्लेटफर्म डिजिटल प्लेटफर्ममा चाहिँ कोही पनि थिएन। अनि यो डिजिटल प्लेटफर्ममा आउनु किन जरुरी थियो भन्ने कुराहरू चाहिँ रियलाइजेसन भइसकेको थिएन। सायद यो हाम्रो यो 5-6 वर्षको 7 वर्षको दौरानमा र अरू पनि कुनै कारणवश यो के भन्छ ITU international रेगुलेसनले पनि होला, नेपाल सरकारले चाहिँ डिजिटलमा जानुपर्ने भनेर एक्सर्साइज गरिरहेको थियो। योभन्दा अगाडि 3 चोटि जस्तो भइसक्यो चाहिँ डेट सारिरहेछ होइन। अब जाने डिजिटलमा, अब जाने डिजिटलमा, अब जाने डिजिटलमा भनेर सारिरहेछ। यो यसपालि चाहिँ मलाई विश्वास छ वैशाख 15 गतेदेखि चाहिँ सबै एनालग सिग्नलहरू चाहिँ काटिन्छ।
वेल, अब यहाँनिर आउँछ कुरोको चुरो, किन त होइन? एक हिसाबले हेऱ्यो भनेदेखि घर घरमा आइरहेको थियो टेलिभिजन होइन, एक किसिमको चाहिँ एन्टरटेनमेन्ट हामीले पाइ नै रहेको थियौँ। We could just flip around with remote होइन। Why digital यहाँनिर अहिले?
अब डिजिटल किन भन्यो भने एकदम सिम्पल कुरा छ कि एउटा त डिस होम हेरिसकेको ग्राहकहरूलाई थाहा हुन्छ होइन, डिजिटल हामीले डिस होम डिजिटलमा दिँदाखेरिको क्वालिटीको डिफ्रेन्स के छ, साउन्ड क्वालिटीको कुरा गरौँ, भिडियो क्वालिटीको कुरा गरौँ होइन, प्याकेजिङ हामीले जुन हिसाबले दिइरहेको हुन्छौँ त्यो चाहिँ चोइसहरू, अप्सनहरू छ कस्टमरलाई। एउटै सबैले एउटै प्याकेज लिनुपर्छ भन्ने छैन, पैसा अनुसारको प्याकेज छ। त्यो त कस्टमरको एन्ड पोइन्टबाट भयो होइन। अब सरकारी एन्ड पोइन्टबाट हेर्दाखेरि थिङ्क अबाउट it, अहिलेसम्म यही इन्डस्ट्रीमा अब केबल इन्डस्ट्री थियो, केबल इन्डस्ट्रीले चाहिँ अहिलेसम्म ट्याक्स कति, केबल इन्डस्ट्रीबाट ट्याक्स कति कलेक्सन भएको छ र हाम्रोबाट हेऱ्यो भने होइन, डिस होमको यो 7 वर्षमा हामीले 125 करोडभन्दा बढी हामीले विभिन्न रूपमा ट्याक्स बुझाइसकेका छौँ। हामी चाहिँ चारवटा किसिमबाट हामी ट्याक्स बुझाउँछौँ। हामी एउटा रोयल्टी तिर्छौँ वर्षैपछि, एउटा भ्याट तिर्छौँ, एउटा इम्पोर्ट गर्दाखेरिको एक्साइज ड्युटी तिर्छौँ र अर्को हामीले चाहिँ बाहिर कन्टेन्टलाई पठाउँदा अथवा यहीँ पनि इन्टरनली पनि टिडिएस तिर्छौँ। त्यसले गर्दाखेरि यो जुन अमाउन्ट जुन चाहिँ ह्युज छ, जबकि हाम्रो बिजनेस साइज हेर्ने हो भने मेबी हामी 15% पनि छैन होला होइन टोटल मार्केट साइजमा। भनेपछि त्यसलाई चाहिँ गभर्मेन्टले किन ट्याप नगर्ने, किन why are they waiting for this भन्नु न। तिन तिनचोटि त सारिसक्यो, अब कतिचोटि सार्ने होइन। अनि त्यो लस चाहिँ आखिरमा कस्टमरसँगै कलेक्ट गरेर ल्याएको पैसा हो त्यो भ्याट भनेको अथवा भनौँ न what ever all the taxes त तिर्नै पर्ने ट्याक्सहरू हो नि त। त्यो कुराहरू कलेक्सनमा किन चाहिँ गभर्मेन्टले फेरि ब्याक गर्नुपर्ने जरुरत त छैन। यो त मेरो हिसाबले भन्ने भने त हामी आउने बेलामै सुरु गरिदिएको भए हुन्थ्यो। 7 वर्ष अगाडि नै चाहिँ यो डिजिटलाइजेसन चाहिँ जानुपर्छ भनेर इमिडिएटली प्रोएक्टिभ तरिकाले गर्नुपर्ने चिज अहिलेसम्म ढिलो भइरहेछ। अब यो 15 गते चाहिँ फाइनल हो होइन, त्यसपछि चाहिँ एनालग सिग्नल चाहिँ काटिन्छ मेजर 5वटा सिटीमा, फेज वाइज गरेको छ। 5वटा सिटीमा भनेपछि एउटा काठमाडौँ, ललितपुर, पोखरा, विराटनगर र वीरगन्ज, यो 5वटा सिटीमा चाहिँ काटिन्छ होइन। त्यसले गर्दाखेरि सरकारको रेभेन्यू एकदम धेरै बढ्छ, एउटा कुरा त्यो छँदैछ। अर्को कुरो के हुन्छ भने हामी मात्र प्लेयर त होइन, प्लेयर त केबल इन्डस्ट्री पनि प्लेयर छ यो फिल्डमा।
ओके, यहाँनिर आउँदै थिएँ म, यहाँनिर आउँदै थिएँ। अहिले चाहिँ तपाईँले भन्नु 5वटा सिटिजबाट चाहिँ हामीहरूको सुरु हुँदैछ डिजिटाइजेसनको प्रोसेस होइन। तर कतिजना चाहिँ के भन्दैछन् भने अब यो हिसाबमा हेर्ने भनेदेखि त जुन अस्तिसम्म चाहिँ सर्भिस प्रोभाइडरको रूपमा मेजर मार्केट होल्ड गरेर बसेको केबल अपरेटर्सहरू थियो नि, उनीहरूको त चौपट हुने भयो भनेर भन्दैछन् नि।
उनीहरूको पनि चौपट हुनुपर्ने कारण छैन, मैले देख्दिनँ किन चौपट हुनु। उनीहरू पनि जस्तो भनौँ न अब अहिले नै के भन्छ 4वटा 5वटा त डिजिटल केबल एमएसओ भनेर भन्छ होइन, मल्टी सर्भिस अपरेटर भनेर भन्छ। 5वटा त लाइसेन्स गइसकेको छ, त्यसमा पनि 4वटा 5वटै कम्पनीले सुरु गरिसकेका छन्। उहाँहरूले पनि डिजिटल सेटअप बक्स दिएर डिजिटल लाइनबाट सर्भिस सुरु गरिसक्नु भएको छ होइन। भनेपछि यो डिजिटलाइजेसन त मस्ट नै हो।
अनि त्यही त, यसलाई म्यान्डेटरी बनाउन छोडेर होइन, what if that given us the choice, हामीहरू कि एनालग लियौँ कि डिजिटल लियौँ हुन्छ नि, what ever भन्नेमा चाहिँ किन त्यो चोइस दिएन त?
What ever भन्नेमा किन चोइस छैन भने नि, यो चाहिँ नेपालको मात्र मापदण्डको कुरो होइन।
आहा।
यो चाहिँ आइटियु भन्ने जुन इन्टरनेसनल बडी छ, जुन चाहिँ नेपाल पनि त्यसको मेम्बर छ, त्यसले चाहिँ यहाँ डिजिटलाइजेसनमा जानुपर्ने भनेर यो चाहिँ खास भन्यो भने 2016 भित्रको डेडलाइन थियो पहिला होइन, त्यसलाई अब सारेर 2018 बनाएको छ। अब त्यो चाहिँ यो नेपालको मात्रै सन्दर्भ होइन। अब I don't if you remember, इन्डियामा अहिले फेज 5मा चलिरहेछ, फेज 5को पनि एन्ड भइरहेछ। भन्न खोजेको उनीहरू हामीभन्दा 3 वर्ष 4 वर्ष अगाडिदेखि नै इन्डियामा चाहिँ भइसक्यो। अब अमेरिका हेऱ्यो भने 2006मै डिजिटलाइजेसन भइसकेको छ। भनेपछि it's not about choice भन्दा पनि it's about भनौँ न अब स्पेसली अब Prajwal, you're working in this environment होइन, अब आफ्नो चाहिँ यो क्रिएटिभ गाई, यो अरू पनि होला नि होइन, अझै कान्तिपुर एफएममा चाहिँ गीतहरू बज्छ सबै। यो डिजिटल भनेको चाहिँ भोलि एनालगमा जाँदाखेरि पाइरेसीको इस्युहरू निस्किन्छ, त्यसलाई पनि कन्ट्रोल गर्नलाई डिजिटलाइजेसनमा जान खोजेको हो कि। यो नेपालको मात्र कुरा होइन, यो वर्ल्ड वाइड कुरा हो। यसमा चाहिँ हामीले यहाँ चाहिँ भइहाल्यो भन्यो भने भोलि हामी कन्टेन्टै पाउँदैनौँ।
So this somehow safeguards the intellectual property.
त्यो सेफ गार्ड गर्नलाई नै यो लङ टर्म हिसाबले हेरेर गरेको कुरा हो। एनालगबाट डिजिटलमा जाने बित्तिकै डेफिनेटली कस्टमर ग्राहकलाई पनि फाइदा छ। मैले भने नि क्वालिटी अब भनौँ न अहिले नै एनालगमा हेऱ्यो भने हामीले चाहिँ अब म त डिजिटलमा हेर्न लागेको 7 वर्ष भयो होइन, मैले त एनालगमा हेर्न पनि एकछिन पनि हेर्न सक्दिनँ, क्वालिटी नै हुँदैन। मैले कसरी चाहिँ कम्प्रोमाइज गर्ने
भनेपछि यो डिजिटलमा सिफ्ट भएपछि मान्छेको एक हिसाबले बानी बिग्रिन्छ।
बानी अवश्य होइन। हरेक कुराको भनौँ न पहिला पहिला हामी चाहिँ अब साइकल चढ्थ्यौँ होला होइन, अब साइकल चढ्ने त्योभन्दा अगाडि हिँड्थ्यौँ होला, साइकल चढ्न थालेपछि बानी बिग्रियो भन्ने, त्यसपछि मोटरसाइकल चढ्यो होला, अब बानी बिग्रियो भन्ने, अनि कार चढ्यो होला, बानी बिग्रियो भन्ने, त्यसो अलिक मिलेन नि त।
अपग्रेडेड भयो।
अपग्रेडेड भइयो, अपडेटेड भइयो, होइन? अब फोनकै कुरा गर्ने भने हामी कुन ठाउँबाट कुन ठाउँमा पुगेका छौँ।
Well, in a way, yes, you don't want to step back, होइन, त्यहाँनिर पनि।
म त्यही फोनकै कुरा गरेँ भने फोन पनि पहिला एनालगै हो नि, होइन?
हो।
पहिला फोन चाहिँ हामीले त्यो रोटरी फोन, होइन, त्यो एनालगबाट डिजिटलमा गयो नि। It's the same thing, same scenario, there's nothing हुन्छ नि, यसले नथिङ पर्टेनिङ टु अब डिजिटलमा किन जानु पऱ्यो र भन्ने क्वेसनै होइन क्या। It's
Okay, now here's this interesting point. है, like you said, हामीहरू टेलिफोनबाट पनि हामी एनालगबाट डिजिटलमा गयौँ। Then you know what we had to do? Change all the telephone sets. How about the television sets now?
Television sets चाहिँ पहिलेदेखि डिजिटल नै छ, होइन? Maximum I think very few television sets चाहिँ एकदम धेरै पुरानै हुनुपर्छ। मैले भने नि, अमेरिकामा 2006मा डिजिटलाइजेसन भइसकेको थियो। त्यसमा त अझै सरकारले के गरेको थियो भने, I remember I was in the States at the time, सरकार, अमेरिकन गभर्मेन्टले चाहिँ के गरेको थियो भने डिजिटलाइजेसनमा जानलाई if you have any old TV sets, त्यसको लागि चाहिँ डिजिटल बनाउनलाई there were some kind of equipment के, त्यो इक्विपमेन्ट चाहिँ सरकारले they were giving it to them for free, त्यो लेभलसम्म गरेको थियो, होइन? तर अब अमेरिका जस्तो ठाउँमा कतिवटै हुन्थ्यो होला र। अब यहाँ पनि टेलिभिजन सेट्सकोमा त प्रब्लमै छैन, I don't see any issue at all. अब मेन भनेको the way we get it, होइन? अब हामीले अहिले कसरी पाइरहेछौँ भन्दाखेरि एनालगबाट धेरै त मैले अघि नै भनिहालेँ, 80-85% त एनालगबाट छ। त्यस्तो त्यो चाहिँ डिजिटलाइज के अरे डिजिटलमा जानै पर्ने चाहिँ बाध्यता छ। अब डिजिटलमा गइसकेपछि के हुन्छ, मैले भने नि, ग्राहकहरूले पाउने सुविधा चाहिँ रेन्ज अफ थिङ्स चाहिँ फरक हुँदै जान्छ कि। अहिले जस्तो हामीले अहिले सोचिरहेकै छैनौँ। हामीले जस्तो भनौँ न, एनालग टेलिफोन चलाउँदा कस्तो थियो, होइन? अब अहिले डिजिटलमा जाँदाखेरि हामीले पाएको सुविधाहरू कति फरक छ, होइन? भनौँ न, अझै हामीले अझै कति युजै गरेका छैनौँ होला, तर जस्तो कसले कल गर्यो हेर्न पाउनेदेखि लिएर सानो सानो कुराहरू छन् नि, होइन?
We take it for granted.
We take it for granted, तर त्यो कुराहरू बिस्तारै हाम्रोमा इनबिल्ट हुँदै गइरहेछ नि, सजिलो बनाइरहेछ नि। त्यस्तै हो, भोलि हामीले डिजिटलाइजेसनमा जाँदाखेरि डिस होमलाई मात्र फाइदा हुने भन्ने कुरै हुँदैन कि, त्यो आज होल इन्डस्ट्रीलाई फाइदा हुन्छ।
Well, yes, whole इन्डस्ट्रीलाई फाइदा हुन्छ भन्दाखेरि होइन, जुन अहिले हामीले चाहिँ ग्राहकहरूको एङ्गलबाट हेऱ्यौँ, सी we get like हुन्छ नि upgraded sound and picture quality and all, होइन, त्यो आफ्नो ठाउँमा छ।
Yeah, definitely.
तर भोलिको दिनमा गएर the other side होइन, जसले चाहिँ प्रोग्राम्सहरू बनाइरहेको छ, the creative ones, अघि हामीले कुरा गरेँ इन्टेलेक्चुअल प्रपर्टी जुन होल्डर्सहरू छन्, the one, the producers, the हुन्छ नि प्रोग्राम प्रेजेन्टर्स, उनीहरूको लागि पनि यो स्कोप खुल्छ भन्छन् नि हो, किनभने all of a sudden you can like हुन्छ नि turn the television programs in interactive ones.
म एउटा प्रज्वललाई एउटा इक्जाम्पलै दिन्छु, होइन, Simple example.
Please.
हामीले डिस होममा अहिले प्लस मुभी भनेर एउटा च्यानल चलाइरहेछौँ, होइन? त्यसलाई चाहिँ हामीले के गरेको छौँ भने त्यो च्यानललाई ग्राहकले चाहिँ अतिरिक्त 25 रुपियाँ तिर्नुपर्छ पर मन्थ, होइन? अनि अझै हामीले कमर्सियल पनि रन गर्छौँ कि डिस होममा नयाँ नयाँ नेपाली फिल्म हेर्नलाई 1 रुपियाँ, दिनको 1 रुपियाँ पनि तिर्नु पर्दैन, होइन, भनेर गरिरहेको छु क्या। You know how that is possible? This is because of digitalization. हामीहरूको डिजिटल सर्भिस भएको हुनाले हामीले के गर्यौँ भन्दा प्याकेजिङ हामीले छुट्याइदियौँ हो। एनालगमा त प्याकेजिङ छुट्याउनु मिल्दैन, यो वान साइज फिट्स अल हो एनालगको फिलोसफी, होइन? भनेपछि जे आएको छ त्यो मात्र, जसले पनि त्यही पाउँछ, अनि पैसा पनि एउटै एउटै चार्ज हुन्छ। भनेपछि यो त मैले एउटा सानो इक्जाम्पल दिएको, तर if you think about it in the future, हामीले भोलि के गर्दैछौँ भने हामी एक महिनाको के भन्छ प्याकेज होइन, हामी एउटा सिनेमाको प्याकेज दिन सक्छौँ। हामी अर्को वर्ष नै म I can tell you, assure you, within next year हामी त्यस्तो खालको प्याकेजहरू ल्याउँदैछौँ जुनमा कि नेपाली सिनेमाको इन्डस्ट्रीको ग्रोथलाई पनि एउटा अर्कै लेभलमा पुर्याइन्छ। भोलि अहिले मैले सिनेमाको कुरा गर्छु, भोलि सङ्ग्सको कुरा होला, भोलि कुनै चाहिँ छुट्टै सानसानो स्निपेट्सहरू पनि हुनसक्छ, हुन्छ नि, जस्तो सिरियल्सहरू होला, त्यसलाई पनि एकदम स्पेसिफिक बनाएर स्पेसिफिक ग्राहकहरूलाई मात्रै बेच्ने, pay per view, I'm talking about pay per view. भोलि म्याचहरू होला, त्यसलाई त्यसबाट पनि भ्याल्यु क्रिएसन हुन्छ नि, होइन? अहिलेको जस्तो फ्ल्याट आउट सबैलाई पाए पनि खाए खा नखाए घिच भने जस्तो होइन कि it's catered to the right people at the हुन्छ नि, त्यो हिसाबले हामी जान सक्छौँ कि।
नखाए घिच। इन अ वे मेरो टाउकोमा अहिले के पिक्चर आइसक्यो भने हामीहरूले त्यो जुन तपाईँहरूले दिने प्याकेजेस छ, we can create blocks out of it, होइन? जस्तो अब यहाँले भन्नुभयो मुभिजहरू, okay, some might be like movie fanatic, होइन? त्यहाँभित्रको चोइसेसमा खेल्न पायो, and some could be like news fanatic, and some could be like हुन्छ नि documentary fanatics, whoever, so they can pinpoint आफ्नो चाहिँ फोकस गर्न पायो चोइसेसहरूलाई, होइन?
डेफिनेटली, डेफिनेटली। अब यसले खालि एउटा बाटो मात्र कि हामी त एउटा प्लेटफर्म हो, होइन, डिजिटल प्लेटफर्म हो। भोलि there are other kinds of platform which we might get into, होइन, अथवा अरू प्लेयर पनि आउलान्, that's fine. तर डिजिटलमा जानुपर्ने किन जरुरत छ भन्ने कुरा चाहिँ मैले एक्सप्लेन गर्न खोजेँ कि। त्यसमा चाहिँ के भने इभन भनौँ न, यो I was approach by के अरे हाम्रो दिशानिर्देश चलाउनुहुन्छ Vijay Kumar Pandey, even we had some discussion like that के भनेको उहाँहरूले he wanted to create his own content, then we sell it on Dish Home. त्यस्तो खालको पनि हामीले गर्न खोजिरहेको थियौँ, होइन। So
त्यही अघि मैले भन्दै थिएँ, हामीहरू जुन अर्को यो क्रिएटिभ पार्टमा हुन्छौँ, हामीहरूले पनि we get like bigger field to play around in, होइन? We can make like shows interactive. जस्तो I still remember it was way way year हुन्छ नि ago, many years ago, होइन? Bigg Boss, it was being aired in UK. It was त्यो बेलामा it was interactive, होइन? अनि that was so amazing. That was way back in like 2001-2, होइन? तर अहिले आउँदाखेरि we can have that same technology here भन्दाखेरि that's something to be excited about, होइन?
So you mean to say we're 16 years behind?
Well, in a way, I think yes. होइन र?
हो नि, मैले भनिहालेँ नि, अब there are host of things के, अब some things we might not even have thought about अहिलेसम्म भनौँ न। अहिले हामी अझै प्रिलिमिनरी, तर यो सर्भिसहरू पहिल्यैदेखि छ के, हाम्रोमा मात्र ढिलो भयो हो, यो पहिल्यैदेखि छ। This marvellous सर्भिसको हिसाबले हेऱ्यो भने ग्राहकलाई पनि पुरै भनौँ न, you get all these options, होइन, cater to your choice, that's one thing. अब के अरे कन्टेन्ट प्रोभाइडर्स भनौँ अथवा चाहिँ मिडिया, के अरे सरी मिडिया पनि भनौँ अथवा चाहिँ
The medium.
Medium, होइन, अब उनीहरूलाई पनि they can make it targeted ऊ अनुसार बनाउनु मिल्यो। एडभर्टाइजर्सहरूलाई के हुन्छ, जस्तो भनौँ, I'll give another example. Right now because of digital we have some data like कुन कसले कुन बेला के हेरिरहेछ भन्ने हामीलाई थाहा हुन्छ, not particular person तर डेटा के, Aggregated data हामीलाई थाहा हुन्छ।
Okay. कति मासले चाहिँ हेरिरहेको।
भनेपछि भोलि कति मासले चाहिँ कुनको च्यानलको कति वेट छ भन्ने थाहा हुन्छ। त्यो अनुसारको भोलि एडभर्टाइजरलाई, भोलि चाहिँ कम्पनीहरूलाई, होइन, they can base the त्यो डेटाको आधारमा चाहिँ they can put their spend their money, होइन, अन टार्गेटेड ग्रुप। यो पछि आउने कुराहरू होइन, अब मैले आजै भइसक्छ भने होइन कि डिजिटलाइजेसनले ल्याउने कुराहरू भनेको।
र एउटा कुरा होइन, यो केबल हुँदाखेरि पनि थियो एउटा, होइन? मान्छेहरूले भन्थे we already paid for it. See, किन भन्दाखेरि अब यो जुन टेलिभिजन च्यानल्स होस् या रेडियो, होइन, कमर्सियल रेडियोज होस्, मेरो मेन आय स्रोत भनेकै के हो? विज्ञापन हो। तर in a way it's for free because we get to listen to the radio for free, होइन? You have to pay with the advertisement, right? होइन, पहिला टेलिभिजन पनि was the same scenario, you getting almost for free, होइन? So you have to bear up the advertisements. तर अब अहिले त सिन अलिकति चेन्ज हुन्छ नि त। So we'll be paying the premium, will be still be getting those ads minutes on and on and on,
Another very very interesting question, होइन, because अहिले चाहिँ एउटा इस्यु क्लिन फिडको इस्यु पनि आइरहेछ, होइन।
right?
अब त्यसमा चाहिँ अब हामीहरू के छ भने we are dependent on most of our content come from India है। अब इन्डियन कन्टेन्टहरू चाहिँ what we get, if you look at the value of the content we get in Nepal, anywhere in the world compare गऱ्यो भने सबैभन्दा सस्तो नेपालमै होला है। त्यो लेभलमा कहीँ पनि पाइँदैन कि। किन पाइँदैन भन्दाखेरि because it's kind of a subsidize तरिकाले आइरहेछ। भोलि त्यो एड नराखिकन गर्ने हो भने त्यो कन्टेन्ट चाहिँ त्यो सब्सिडाइज रेटमा आउँदैन। आएन भने जस्तो भनौँ न, अहिले अब अमेरिकामा हाम्रो जतिको प्याकेज भनौँ न, I think you know, अघि मैले भनिरहेको थिएँ, हामीहरू चाहिँ 35वटा एचडी छ, 35 HD channel छ, 125वटा चाहिँ स्ट्यान्डर्ड डेफिनेसन च्यानल छ। भनेको we're giving 160 channels and you name it, we have all the channels of The best of the best of the वर्ल्डलाई भनौँ न। किनभने के भन्छ, हामीसँग डिस्कभरी च्यानल छ होइन, एनिमल प्लानेट छ, त्यसपछि आएर एचबिओ छ, एचबिओको पनि चार चारवटा छ, एचबिओ सिग्नेचर छ, एचबिओ के अरे सिनेम्याक्स छ, एचबिओ हिट्स छ, एचबिओ फ्यामिली छ होइन। अब तिनीहरू भनेको त एकदम एक्सक्लुसिभ कन्टेन्टहरू हो क्या, त्यसमा त क्लिन फिडै हो त्यो। त्यो बाहेक अब इन्डियाको सबसे सब छ भनौँ न, Sony, Star, Colors, most watched anywhere in the world type of भनौँ न, पपुलेसन वाइज हेऱ्यो भने त्यो खालको छ। अनि अरू प्रोग्रामिङहरू पनि हेऱ्यो भने अमेरिकाबाट आएको नयाँ नयाँ प्रोग्रामहरू पनि, जस्तो बिग ब्याङ थ्योरीहरू यस्ता यस्ता छ नि, जी क्याफे, यिनीहरूमा सबमा आउँछ कि सबै, क्वान्टिकोदेखि लिएर you get all these content that's available if you would be living in the States or Europe or somewhere भनौँ न, त्यो लेभलको कन्टेन्ट छ। तर if you were living in Europe, Prajwal, or if you're living in the United States, you know how much you have to pay for that?
I would have no idea.
Probably around $100 a month. जब कि $100 a month भनेको 10,000 रुपियाँ, जब कि हामीले त्यस्तो प्याकेजलाई 300, 400, 500 रुपियाँमा दिइरहेछौँ। यो किन पोसिबल छ भन्दाखेरि किनभने त्यसमा चाहिँ क्लिन फिड भन्दा पनि हामीले चाहिँ त्यसलाई सब्सिडाइज, एडभर्टिजमेन्टबाट सब्सिडाइज गरेर आइरहेछ। त्यो भए हुनाले त्यसलाई हामीले चाहिँ नेगेटिभ रूपले हेर्नुभन्दा पनि it's a business model भनौँ न।
तर डिजिटाइजेसनमा गएपछि भोलि होइन, सर्भिस प्रोभाइडर अनि यतातिर कस्टमर्सहरूलाई पनि त्यो चोइसेस पनि आउला नि त। See, I don't want to bear up this advertisement minutes and minutes छ नि।
त्यसको लागि मसँग एउटा सल्युसन छ already, I already have it.
Please.
भोलि पनि कुर्नु पर्दैन। डिस होमको चाहिँ के छ भने अहिलेको हामीहरूको सेटअप बक्समा there is a PVR भनेको पर्सनल भिडियो रेकर्डर है। Basically you can record the content, whatever you're watching or whatever you want to watch later on होइन। भोलिको टाइमर राखेर रेकर्ड गर्नु पनि मिल्छ। रेकर्ड गरेर राख्ने अनि वेनएभर भनौँ न, अथवा you do it in a delayed time, अनि त्यो आउँदा फास्ट फरवर्ड गर्दै भइगयो। Very easy solution. त्यो पनि फेरि डिजिटलकै गेन हो है यो। एनालगमा त्यो कहिले पनि पोसिबल हुँदैन। डिजिटलले गर्दाखेरि it's very easy, you just plug in your hard drive होइन, पेन ड्राइभै होला, रेकर्ड अनि वाच, अनि त्यो एड आउने बेलामा फरवर्ड पनि गर्नु पऱ्यो। तर अर्को कुरा है, at the other side, अब यो working at Kantipur radio, Kantipur radio राष्ट्रको हो, अनि of course they pay you to work, तर how do Radio Kantipur gets paid?
Through advertisement.
Through advertisement. अब त्यो एडभर्टिजमेन्ट फरवर्ड गर्न थाल्यो भने फेरि सुक्ला नि फेरि बिजनेस चाहिँ।
Well, भोलिको दिनमा do we have the future in radio as well?
होइन, अवश्य हुन्छ। रेडियोको फ्युचर नहुने त कुरै छैन संसारमा। अहिले भनौँ न, हामी त लेट कमर्सहरू हो होइन, नेपालको हिसाबले हेऱ्यो भने वर्ल्ड वाइड। तर do you know anywhere the radio has gone belly up? एउटा रेडियो होला, तर इन्डस्ट्री नै, industry wise no. So I don't think radio industry will go away, the television industry will go away. They're gonna be here for a long long haul.
र भोलि चाहिँ तपाईँको डिजिटाइजेसनमा गइसकेपछि अहिले पनि हामीहरू देख्छौँ होइन, well, I'm pretty sure there are chances of like internet and whole this like television thing coming together.
होइन, त्यो भनेको यस्तो हो, it might come in a different way होइन। खालि के भन्छ, मिडियम मात्र चेन्ज हुने हो, तर people are still gonna want to listen to you, your voice होइन, such a popular program you have. अनि त्यो भइसकेपछि मिडियम फरक, अहिले पनि सुनिरहेको छैनन् र इन्टरनेटबाट सुनिरहेछन् नि, तर के you're giving them more access होइन।
Definitely. भोलि भ्युइङवालाको म कुरा गर्दाखेरि हुन्छ नि, into the video thing, like I see that हुन्छ नि, YouTube, whatever होइन, those channels merging in and coming in a different form.
भ्युइङमा पनि Okay, I'll give you some more things about Dish Home होइन।
Please.
Thanks for giving me this opportunity to explain. हाम्रोमा अहिले हाइब्रिड बक्स भन्छौँ होइन। त्यो बक्समा अहिले मैले जुन हाम्रो सेटअप बक्स भनिरहेको छौँ, डिस होमको सेटअप बक्समा you can actually connect internet होइन, थ्रु वाइफाई। यो वाइफाई डङ्गल एउटा राख्नु पनि मिल्छ, अथवा through Ethernet port. Ethernet port हुन्छ, त्यसमा चाहिँ इन्टरनेट जोडिदिएपछि right now you can watch YouTube from our platform. हाम्रोबाटै प्लेटफर्मबाटै मिल्छ। We have given this access होइन? त्यो बाहेक मैले अरू कुरा भन्दैछु। अब इन्टरनेटबाट आएर के के हुन्छ भन्ने कुरा गर्दाखेरि नेक्स्ट what where मैले अघि पनि अलिकति भनेँ, होइन, ओभर the top भन्छ, ओटिटी प्लेटफर्म भन्छ। हामीले we're adding that, we're already preparing for it right now, होइन? त्यसमा चाहिँ के हुन्छ, you can watch the television shows, television programs on your phone, on your iPad or notepad or even on your television through the internet, होइन? त्यसमा पनि अझै हामीले क्याचअप टिभी भन्छ, होइन? त्यो भनेको सपोज you miss something, अब कोही हुन्छ नि, के भन्छ, सिरियलहरू, TV fanatics, you miss something, you catch up TV.
TV fanatics.
There are lot of things के। यो सबै पोसिबल हुने भने चाहिँ थ्रु डिजिटलाइजेसन मात्रै हो क्या। त्यो इनोभेसन, त्यो ऊहरू जुन आउँछ नि, अनि त्यो मिडियमले चाहिँ you get it through different means. अब अहिले एउटा मात्र तरिकाबाट छ नि त भन्दाखेरि यो चाहिँ विभिन्न तरिकाले पाउने भएपछि कस्टमर हेज the ultimate हुन्छ नि, मैले how do I want to watch it, when do I want to watch it भन्ने कुराहरू कस्टमरलाई आउँछ क्या। यो कस्टमर साइडबाट हेऱ्यो भने त यो मैले भनिहालेँ नि, it's almost like going from this analog, त्यो घरमै राखिरह चाहिँ के भन्छ टेलिफोनबाट मोबाइल फोन, स्मार्टफोनमा गए जस्तै हो क्या, होइन? त्यो कस्टमरको साइडबाट। सरकारको साइडबाट त I already told you, होइन, they could have made, यदि त्यति बेलै सुरु गरिदिएको भए, होइन, हामीले चाहिँ 125 करोडभन्दा बढी विभिन्न ट्याक्स तिरिसक्यौँ भने सरकारले त अहिले त केही नभए पनि 1200-1300 करोड उठाइसकेको हुन्थ्यो यो इन्डस्ट्रीबाट। भनेपछि that's nothing हुन्छ नि। यो त कसरी हुन्छ, चाँडै गरेर चाँडै चाहिँ कस्टमरको पुऱ्याएर कस्टमरलाई चाहिँ बिल्डअप गराउनु पर्ने जरुरत देख्छु क्या मैले।
यस, र अहिलेसम्म चाहिँ होइन, यो समयसम्म यहाँनिर बसेर हामीले के हेर्ने होइन, के चाहिँ देख्न पाइन्छ, के अनुभव गर्न पाइन्छ भन्ने बारेमा कुरा गरियो होइन। I know you yourself are father होइन। अब अहिले एउटा जवाब चाहिँ के छ भने नि, के नहेर्ने, के नदेखाउने, के कन्ट्रोल गर्ने, specially when it comes down to your children होइन। यो पनि त चोइसेस आउँछ होला नि सँगै प्याकेजमा, अघि हामीले कुरा गरेको सँगसँगै।
भेरी भेरी इन्ट्रेस्टिङ, होइन? यो सबै सबै कुरा छ नि, whatever you're talking about, you're very smart guy Prajwal. मैले चाहिँ I'm kind of impressed, होइन, यो kind of digging through this डिजिटलाइजेसनको यो सबै कुराहरू छ नि, this is where it comes to के।
Thank you.
जस्तो भनौँ न, एनालगमा भयो भने खाए खाए नखाए घिच्ने हो, you get one size fits all, सबै कुरा आयो, अनि त्यसपछि त्यसलाई के हेर्ने कि नहेर्ने, होइन, it's there, there nothing you can do. आएपछि त्यो अब के भन्छ, you have kids, I have kids, उनीहरू बसेर मजाले हेर्न मिल्छ। You know what I do at my home? मेरो चाहिँ डिस होममा के छ, because it's digital, the possibility is with my remote I can do a parental control. त्यसमा मैले सर्टन च्यानल्सहरूलाई मैले लक गरेर राख्दै हुन्छु है। त्यो भएपछि के हुन्छ, मेरो किडले हेर्छ, उसलाई पासवर्ड थाहा हुँदैन, अनि sometimes I give him some time, ल यति घन्टा चाहिँ हेर नि त भनेर टाइम दिएर हुन्छु कि
The cartoon lifeline. Yeah.
होइन। अब त्यो कुराहरू भनेको अझै त्यो चाहिँ अझै मेरो डिजिटल सेटअप बक्सको केपेबिलिटी भयो, होइन? अब त्यो भनेको त्यो बाहेक भनेको प्याकेजिङमै पनि हामीले त्यो पनि गरिदिन सक्छौँ कि प्याकेजिङमै not for kids भने जस्तो हुन्छ नि, किड्स विदाउट किड्सको प्याकेज अहिलेसम्म त गरेको छैन, होइन? त्यति डिमान्ड एकदम हाई भयो भने we can even think about in those terms के, प्याकेजिङमै किड्स च्यानल चाहिँ आउँदै नआउने कि, होइन?
I'm pretty sure many of us are thinking about it.
त्यो पनि गर्न सकिन्छ। तर त्यसको अहिलेको अप्सनलाई चाहिँ अब if you're worried about kids, you can just go into the menu and lock some of the channels you don't want your kids to see.
यहाँले भनेको जस्तो यति टाइमदेखि यति time, okay, 3 to 5 it's on, after that no cartoon like channel होइन त, त्यो गराउन सकिएला। धेरै धेरै अप्सन्सहरू रहेछ, we can play around with this. डिजिटलले ल्याउने नै यही अप्सन्सहरू ल्याउँछ भने नै डिजिटलमा जाने हो, ग्राहकलाई त धेरै फाइदा हुन्छ यसमा।
यसमा।
I see, well, जे मैले तपाईँकोबाट सुनेँ अहिले होइन, I see the potential not just from the like customer side, from the production side as well. So there is huge potential, no doubt.
Potential, unlimited potential छ। मैले भने नि कति कुराहरू हामीले अब मैले चाहिँ देखिसकेको, जानेको, बुझेको कुरा भन्न there will be lot of things which we are not thinking about है। अब अर्को एउटा इक्जाम्पल भनौँ न, डिजिटलमा जाँदाखेरिको फाइदा, अहिले क्यास कलेक्सन कसरी भइरहेछ?
उसको हकमा भनौँ न, एनालगको हकमा भने they have to go home to each home and then get त्यो कलेक्सन, पैसा कलेक्ट पनि घर घरमा गएर कलेक्सन भइरहेछ। अब डिजिटलमा के हुन्छ? अब अहिले हाम्रो पेमेन्ट सिस्टमै के छ? रिचार्ज कार्डबाट गरिरहेछौँ, होइन? एउटा रिचार्ज कार्डबाट गर्छौँ, एउटा जस्तो अनलाइन पेमेन्ट गर्न मिल्छ भनेपछि you can go buy a recharge card, होइन? अब कनेक्सन सिद्धिन लाग्यो भने then you scratch a card and then you put in the number on the इन्टरनेटबाट गरे पनि हुन्छ अथवा फोनबाट गरे पनि हुन्छ। अनि that triggers our system and says, "Oh, this guy has paid," होइन? अनि we open the system our उनीहरू उसले जुन प्याकेज ल्याएको छ, त्यही उसले मजाले हेर्नु पाउँछ। अब उसलाई प्याकेज अपग्रेड गर्नु पऱ्यो भन्यो भने पनि he can call our call center, that's one option, or he can do the same way, SMS पठाएर अथवा चाहिँ इन्टरनेटबाट हाम्रो चाहिँ वेबसाइटमा www.dishhome.com.npमा गएर रेजिस्टर गरेर he can also do upgrade, होइन? So this is also part of digital platform के। त्यो डिजिटलमा जाने बित्तिकै के भइदियो भने कन्ज्युमरलाई सजिलो, इज, उसको कन्ट्रोलमा भयो नि त। त्यो कुराहरूमा पनि, पेमेन्टको कुरामा पनि, त्यसको त्यो पार्टमा पनि कन्ज्युमरलाई त्यहाँनिर सजिलो भयो। उसको प्याकेज चोइस गर्ने, अपग्रेड गर्ने सबै कुरामा त्यहाँ सजिलो भयो। अब अर्को गभर्मेन्ट साइडबाट हेऱ्यो भने है, उसले अब अहिले एनालगमा गएर सोध्यो भने, एनालग प्रोभाइडरलाई सोध्यो भने कति कस्टमर छ भन्यो भने उसले 2000 कस्टमर, 3000 कस्टमर भनिदिन्छ, हो। उसको हुनसक्छ 10,000 होला, 20,000 होला, 50,000 पनि हुनसक्छ। तर how do the government agency check? They don't have any clue, होइन? अब यसमा चाहिँ हामीहरूकोमा आयो भने चाहिँ के हुन्छ भने, आयो भने they can look at our database one क्लिकमा। They know how many customers we have, they know how much we are charging, होइन? अनि कति चाहिँ ट्याक्स रेभेन्यू कलेक्ट गर्नुपर्ने भन्ने त्यसरी थाहा हुन्छ। भनेपछि त्यो पारदर्शी पनि हुँदै।
Well, definitely, वैशाख 15 गतेदेखि we're gonna experience that digital revolution in a way.
Definitely we have to.
Thank you, Sudip Acharya. Thank you very much for your time.
Thank you, Prajwal, and the Radio Kantipur team.
It was wonderful. Really got to know lots of things about digitization, especially on television front. र आज हामीले रेडियो टकमा कुराकानी गऱ्यौँ डिस होम नेपालका CEO Sudip आचार्यजीसँग। Thank you once again. र यो कुराकानी सँगसँगै आजको लागि भन्ने कार्यक्रम रेडियो टकको समय करिब करिब सिद्धिसकेको छ। प्राविधिक मित्र नवराज भण्डारीज्यूले, न नवराज भण्डारी, कृष्ण भण्डारीजीले मलाई सङ्केत दिँदै हुनुहुन्छ। Well, this is not the last time. हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा म आउनेछु 1 बजे कान्तिपुर डायरीपछि र राति हाम्रो पुनः भेट हुनेछ I love it I hate इटमा भनेर राति 11देखि 12 बजे आजदेखि अर्को आसनको यात्रामा। Well, it's Wednesday, in a way, my day. Well, thank you once again, and you have a wonderful day. And this is me, Prajwal, signing off for now.